चर्च जाँदा हामी हातमा बाइबल लिएर जान्छौँ, झोलामा बाइबल लिएर जान्छौँ, त्यो नै अब अपराध हुने भयो। अनि कमसेकम तपाईँको एक हप्ता अथवा त्योभन्दा अलिकति बढी भित्र जानै पर्छ। तपाईँले कसुर केही पनि नभए पनि तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभयो भने सित्तैमा मुक्ति र उद्धार पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ, तपाईँ स्वर्ग जानुहुन्छ भन्न किन नपाइने?
त्यो नि एक प्रकारको प्रलोभन।
त्यो त प्रलोभन भयो, स्वर्ग जाने प्रलोभन भयो नि। आएर हेर अनि देखाऊ, केस हुनु पर्यो नि त। त्यसै मनगढन्ते भनेर हुन्छ, कुन कुनले कति डलर पाएको छ, कहाँ कहाँ पाएको छ देखाइदेऊ न, अनि त्यसलाई कारबाही गर, हामी केही भन्दैनौँ।
एउटा नागरिक, राष्ट्रको नागरिक भइसके पछाडि राष्ट्रले कायम गरेको ऐन कानुन त मान्नु परेन र?
लगेर थुने हुन्छ, त्यो त मान्छौँ। हामी चर्चकै काम गर्छौँ, प्रभुले दिनुभएको आज्ञै पुरा गर्ने।
धार्मिकताको पछि हुन्छ।
लगेर थुने पनि थुनुन्, सजाय दिए पनि दिउन्, जेसुकै गरून्।
जयमसीह, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम फेसअपमा। कार्यक्रम फेसअप यस्तो कार्यक्रम हो जहाँ विभिन्न समसामयिक विषयवस्तुमा रहेकन अनि विशिष्ट व्यक्तित्वसँग अनि त्यो समय सान्दर्भिक विषयवस्तुमा रहेकन हामी कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा पनि हामीसँग यस्तै विषयवस्तुसँग सम्बन्धित रहेकन कुराकानी गर्नको निम्ति धार्मिक चौतारीका अध्यक्ष पास्टर टङ्क सुवेदी हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
म विषयवस्तुमा आउन चाहिहालेँ। भदौ 1 गतेबाट नयाँ ऐन लागू भएको छ, त्यसमा के छ जसले चाहिँ सबै इसाई जगतहरूमा चाहिँ तरङ्ग फैलाएको छ?
धन्यवाद। यो कानुन लगभग एक वर्ष अघि भदौकै महिनामा नेपालको संसदबाट पास भयो र केही लगभग 2 महिनापछि राष्ट्रपति विद्यादेवी भण्डारीबाट हस्ताक्षर भयो। र यो कानुनमा के छ भनेर त्यसमा छिर्नुभन्दा अगाडि त्यसको कानुन के को आधारमा बन्छ भन्ने विषय पनि सम्बन्धित छ। त्यसमा संविधान चाहिँ मूल कानुन हो। अन्त संविधानको स्पिरिटमा कानुनहरू बन्नपर्छ र अहिले चर्चामा रहेको फौजदारी ऐन 2074 अथवा यसलाई मुलुकी अपराध संहिता ऐन पनि भनिन्छ, त्यसका केही विषयवस्तु चाहिँ निकै चर्चित अवस्थामा अहिले छन् र विभिन्न समूहहरूले यस विषयमा कुरा उठाएका छन्, संशोधन हुनुपर्छ भनेर, जसमध्ये एउटा धार्मिक समुदाय पनि हो, जसमा नेपालको संविधानको धारा 4 मा नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनिएको छ। तर त्यसको स्पष्टीकरणमा यस धाराको प्रयोजनको लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झिनु पर्दछ भनिएको छ। जुन चाहिँ धार्मिक स्वतन्त्रतालाई धर्मनिरपेक्षतासँग जोड्ने प्रयास यहाँ गरियो, त्यो चाहिँ गलत छ र यो व्याख्या चाहिँ सरासर गलत भएको छ।
भनेपछि तरङ्ग ल्याउने चाहिँ त्यहाँनिरको व्याख्याले संविधानमा
एउटा त्यो पनि त्यति मात्र होइन, त्यो चाहिँ एउटा मुख्य कुरो भयो जसले चाहिँ के भन्छ भने सनातनदेखि चलिआएको धर्म भनेको चाहिँ हिन्दू धर्म हो नेपालमा, जुन चाहिँ बहुसङ्ख्यकले मान्ने धर्म। त्यो बाहेक अरू 9वटा धर्म छन् भनेर नेपालको स्ट्याटिस्टिक्सले देखाउँछ। ती 9वटा धर्म चाहिँ अल्पसङ्ख्यक हुन्, जसमध्ये बौद्ध धर्म लगभग 9% छ, क्रिस्चियन चाहिँ 1.4% भनेर चाहिँ सेन्सस अनुसार 1.4%, हामीले त्यसलाई मानेका छैनौँ, तथापि औपचारिक रूपमा 1.4 नै हो। यी माइनोरिटी रिलिजनलाई चाहिँ प्रोटेक्सन अथवा फ्रिडम नभइकन सनातन अथवा मेजोरिटीलाई चाहिँ स्वतन्त्रता र त्यसको संरक्षण भन्ने कुरा संविधानको अगाडि नै प्रस्तावनातिरै लेखियो।
प्राथमिकता दिने कुरा भयो। हजुर,
एउटा चाहिँ त्यो छ। दोस्रो चाहिँ धारा 26, संविधानको धारा 26 मा 3वटा उपधारा छन्, 1 2 3, र त्यसमा चाहिँ धार्मिक स्वतन्त्रताको हक भनेर हाम्रो संविधानले लेखेको छ। यसभन्दा अगाडि धर्म सम्बन्धी हक भन्ने थियो, अहिले चाहिँ धार्मिक स्वतन्त्रता भन्ने हेडिङ चाहिँ राम्रो भएर आएको छ। तर त्यसको एकमा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनेर लेखिएको छ। यसमा पनि केही कमी देखिन्छ। त्यसमा मान्छेलाई धर्म छान्ने स्वतन्त्रता दिएको हो कि होइन भन्ने कुरा अहिले प्रश्न चिन्ह छ, स्पष्ट छैन।
स्पष्ट भएको छैन। हजुर।
नेताहरूसँग जसले यो बनाउनु भयो उहाँहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ व्यक्तिगत रूपमा धर्म छान्न परिवर्तन गर्न पाइन्छ, त्यसमा कुनै रोकटोक छैन, 26को 1ले भनेको त्यही हो भन्ने उहाँहरूको तर्क छ। तर एउटा कुरा त स्पष्ट छ, धर्म नमान्नेलाई चाहिँ स्वतन्त्रता छँदै छैन। अहिले हाम्रो देश कम्युनिस्ट पार्टीले राज्य गरेको छ, जसका नेताहरूसँग हामीले कुरा गर्दा प्रायः जसोले म नास्तिक हुँ भन्नुहुन्छ।
हजुर,
उहाँहरूलाई स्वतन्त्रता उहाँकै संविधानले, उहाँहरूले बनाएको संविधानले दिएको छैन, किनभने यो धर्ममा आस्था राख्नेलाई मात्रै स्वतन्त्रता दियो।
दिएको छैन।
के के गर्ने स्वतन्त्रता दियो भने अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता दियो। तर अझै अर्को यसमा शब्द शब्द हेर्दाखेरि आफ्नो आस्था अनुसारको धर्म भनेको चाहिँ के हो, त्यो अर्को प्रश्न छ। यसमा अब दुई किसिमको व्याख्या छ। एउटा चाहिँ मलाई मन लागेको धर्म भन्ने बुझिन्छ, एक थरी व्याख्या। आफ्नो आस्था भनेको आफूलाई जे विश्वास लाग्यो हो त्यही। त्यस कारण आज म क्रिस्चियन छु, भोलि म मुस्लिम हुन पनि सक्छु, पर्सि म बहाई बन्न पनि सक्छु, नेको पर्सि हिन्दू पनि हुन सक्छु, किनभने त्यो मेरो आस्था चाहिँ मैले परिवर्तन गरेँ, त्यसमा समस्या छैन भन्ने एउटा छ। दोस्रो चाहिँ व्याख्या हामीसँग यो कानुनविदहरूसँग कुराकानी गर्दा आएका कुराहरू नि, आफ्नो आस्था भनेको त परिवारबाट आउने कुरा हो। तपाईँको बुवा आमा के विश्वास गर्नुहुन्थ्यो, हजुरबा हजुरआमाले के विश्वास गर्नुहुन्थ्यो, त्यो चाहिँ तपाईँको आस्था हो।
फलो त्यो वंशज रूपमा फलो हुँदै जाने कुरा हो।
हजुर हो। त्यसकारण यसले चाहिँ धार्मिक स्वतन्त्रतालाई अङ्कुश लगाउन खोजेको हो, धार्मिक स्वतन्त्रता दिन खोजेको होइन भन्ने पनि एउटा व्याख्या छ। अब यो के चाहिँ हो त भन्ने कुरा जब एउटा मुद्दा पर्छ अनि सायद सर्वोच्च अदालतले कुनै फैसला सुनाउँछ, त्यसपछि हामीलाई ठ्याक्क थाहा हुन्छ यो के भन्ने, किनभने एकदमै कन्जुसाइ गरेर छोटकरीमा लेखियो। यहाँ यो लेख्न पर्थ्यो अलिकति स्पष्ट, हरेक व्यक्तिले आफूलाई इच्छा लागेको धर्म मान्न पाउनेछ, छान्न पाउनेछ, त्यो धर्म अवलम्बन गर्न पाउनेछ, अभ्यास गर्न पाउनेछ, सिकाउन पाउनेछ भनेको भए स्पष्ट हुन्थ्यो, त्यो भएन। त्यसै गरी धार्मिक स्वतन्त्रताको हकको उपधारा 3 मा यो धाराको प्रयोग गर्दा, यो हक प्रयोग गर्दा गर्न नहुने क्रियाकलाप के के हुन् भन्नेमा एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त विषयवस्तु चाहिँ सार्वजनिक स्वास्थ्य, शिष्टाचार, नैतिकताको प्रतिकूल हुने, शान्ति भङ्ग हुने क्रियाकलाप गर्न गराउनु हुँदैन भन्ने चाहिँ यो सबै देशले मानेको कुरा हो र धेरैजसो कानुनमा ठुल्ठुला एकदम विकसित प्रजातान्त्रिक देशमा पनि यो हुन्छ, त्यस्तो गर्न चाहिँ पाइँदैन, त्यस्तो गरेमा कानुन कारबाही हुन्छ, जुन चाहिँ हामीले पनि स्वीकार गर्नुपर्छ। त्यो भनेको चाहिँ विशेष परिस्थितिमा देशमा आन्दोलन छ, लडाइँ छ, युद्ध छ, त्यो बेलामा सरकारले चाहिँ अलिकति अङ्कुश लगाउन पाउने, तर पनि फ्रिडम अफ वर्सिपलाई अङ्कुश लगाउन चाहिँ कहिल्यै पनि पाइँदैन। जस्तोसुकै युद्धमा पनि आफ्नो प्रार्थना आराधना चाहिँ गर्न पाइन्छ, तर प्रचार प्रसार गर्ने, अरू एक्टिभिटिज गर्नेमा चाहिँ विशेष परिस्थितिमा चाहिँ रोक लगाउन सरकारले पाउने हो। तर हाम्रोमा चाहिँ त्यस सँगसँगै पछाडि के लेखियो भने वा कसैले कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन दण्डनीय हुनेछ भन्ने कुरा थपियो। हामीलाई थाहा छ यो विषयवस्तु चाहिँ अतिवादी हिन्दूहरूले राखेका हुन्, यी नर्मल हिन्दूले होइन। देशमा भएका हिन्दू दाजुभाइ दिदीबहिनीहरू हामीप्रति नकारात्मक हुनुहुन्न, किनभने हामीले जबरजस्ती गरेका छैनौँ। क्रिस्चियनहरूले कहिल्यै पनि दुःख दिएका छैनन्, सेवा गरेका छन्, शिक्षामा, स्वास्थ्यमा, हाइड्रोमा धेरै ठाउँमा क्रिस्चियनहरूले योगदान दिएको कुरा नागरिकहरूलाई थाहा छ। तर नेतृत्वमा भएका केही व्यक्तिहरू र अन्तर्राष्ट्रिय दबाब, विशेष गरी भारतको र बीजेपीकै सिधै दबाबमा पनि यो कुरा चाहिँ हाम्रै देशका केही नेताहरूले राखेकै हुन्। जब यो राखियो त्यस बेला चाहिँ हामीले कानुन मन्त्रीसँग अन्तर्क्रिया पनि गरेका थियौँ अनि उहाँलाई सोध्यो के गर्नुभएको यस्तो लोकतान्त्रिक देशमा कसरी तपाईँले धार्मिक स्वतन्त्रतामा अङ्कुश लाउनुहुन्छ भन्दा उहाँले उत्तर चाहिँ के दिनुभएको थियो भने हाम्रो पार्टी नेपाली कङ्ग्रेसको हुनुहुन्थ्यो, को एउटा तारा चाहिँ धार्मिक स्वतन्त्रताको तारा हो, त्यसकारण हामी धार्मिक स्वतन्त्रतामा अडिग छौँ, तर व्यक्तिगत धार्मिक स्वतन्त्रता मात्रै हो, सामूहिक साङ्गठनिक धार्मिक स्वतन्त्रता हामी दिन्नौँ भनेर उहाँले चाहिँ हामी मात्रै होइन, त्यहाँ चाहिँ लगभग 10-12वटा एनजिओ मिलेर गरेको प्रोग्राममा प्रश्न राखिएको थियो र उहाँले त्यो उत्तर औपचारिक रूपमा दिनुभएको थियो र त्यो उत्तरसहित हाम्रा प्रश्नहरू हामीले युनाइटेड नेसन्समा पुर्याएका थियौँ।
त्यो उत्तर दिनुभयो।
र पछि कमल थापालाई पनि प्रश्न सोधियो युएनमै, अनि उहाँले पनि हामी धार्मिक स्वतन्त्रता ग्यारेन्टी गर्छौँ, तर यस्तो यस्तो भनेर धार्मिक स्वतन्त्रता नदिने भनेर युएनमा उहाँले चाहिँ स्पष्ट भन्नुभएको छ। दिन्छौँ भनेर एउटा वाक्यमा चाहिँ दिन्छौँ, तर व्यवहारिक रूपमा दिन्नौँ भन्ने कुरा उहाँले राख्नुभएको थियो। त्यति चाहिँ हाम्रो संविधान हो। अब कानुनमा के छ? अब कानुन चाहिँ यसको आधारमा आयो भनिन्छ। हुन त यो कानुन ड्राफ्ट अलि पहिल्यै भएको भन्ने हामीले खबर पाएका थियौँ, अनि कानुन अनुसार संविधान बनाइयो भन्ने कुरो पनि बिचमा आएको छ, किनभने यो कानुनमा भएका बुँदा हामीले पहिल्यै पाएको थियौँ, अनि कसले लेख्यो के लेख्यो भन्ने कुरा पनि हामीलाई केही हदसम्म जानकारी छ। ठ्याक्कै फिगर नभएकोले हामीले भन्न सक्दैनौँ अहिले, हामीसँग प्रमाण नभएकोले। तर संविधानमा यी कुरा राख्नु अगाडि कानुन थियो, त्यसकारण बङ्गाई टिङ्गाई पारेर संविधानमा चाहिँ धर्म परिवर्तन गर्न नपाउने धार्मिक स्वतन्त्रता राखिएको हो।
भनेपछि त्यो नै हामी इसाई जगतको निम्ति चाहिँ तरङ्ग ल्याउने कुराकानी त्यही नै भयो।
मुख्य खास गरी त्यही नै हो। तर किन भदौ 1 मा आयो त भन्ने प्रश्नमा चाहिँ हामी कानुनमा जानुपर्छ। यो त पहिले आएको संविधान त 2015 मा आयो, अनि 17 मा चाहिँ कानुन आयो। अनि जुन कानुनमा चाहिँ अब कैद पनि तोकियो, त्यति मात्र होइन अझै बढी यो चाहिँ परिच्छेद 9 को 155 देखि धार्मिक कानुनको कुरो सुरु हुन्छ। त्यसको दुईवटा बुँदा चाहिँ अत्यन्तै अप्ठ्यारो पार्ने खालका छन्। एउटा चाहिँ धर्म परिवर्तन गराउन नहुने,
नहुने, नपाइने।
कसैले कसैको धर्म परिवर्तन गराउन वा सो कुराको उद्योग गर्न वा दुरुत्साहन दिन हुँदैन। त्यस्तो गरेमा 5 वर्ष कैद र 50,000 रुपियाँ जरिमाना। विदेशीलाई हो भने यो दुवै सजाय भुक्तान गरेको एक हप्ताभित्र देश निकाला।
उद्योग भन्नाले चाहिँ
अब धर्म, पहिलो कुरा धर्म परिवर्तन गराउन पाइँदैन भनेर यहाँ लेखियो, जुन कुरो अनएक्सेप्टेबल छ।
हजुर,
यदि जबरजस्ती धर्म परिवर्तन गराउन पाइँदैन भनेको भए स्वीकार्य हुन्थ्यो, किनभने त्यो चाहिँ हामीले पनि मान्दैनौँ। कसैले कसैलाई जबरजस्ती गर्छ भने त्यो गलत हो। तर त्यो कुरो किन धर्म सम्बन्धी कानुनमा लेख्न पर्यो? जबरजस्ती त केही पनि गर्न पाइन्न नि। जबरजस्ती जेसुकै गरे पनि त्यो गल्ती हो, त्यसलाई सजाय दिनुपर्छ, धर्ममा मात्रै किन? तर यहाँ त जबरजस्ती भन्ने शब्द छैन, यहाँ प्लेनली।
अर्को एउटा शब्द पनि मैले त्यहाँ देखिरहेको छु, उद्योग गर्न नपाउने भनेर।
हजुर हुन्छ, म त्यसमा आउँछु। पहिला यो परिवर्तन गर्न नपाउने नै सिद्धाउँ। धर्म परिवर्तन गर्न नपाउने, अनि त्यसपछि त्यसको उद्योग गर्न नपाउने, त्यसपछि दुरुत्साहन दिन नपाउने, तीनवटा शब्द त्यहाँ एकै ठाउँमा राखिएको छ। परिवर्तन गर्न नपाउने भनेको के हो भने, आज म हिन्दू परिवारमा जन्मेँ भने म स्वतः हिन्दू हुन्छु, जुन कुरो गलत छ। मान्छे जन्मिँदा स्वतन्त्र जन्मिनुपर्छ र ऊ ठुलो भएपछि उसले छान्ने हो धर्म, मान्ने कि नमान्ने, मान्यो भने कुन मान्ने भन्ने कुरा उसले चाहिँ छान्ने हो, जुन कुरो हाम्रो चर्चमा हामीले प्र्याक्टिस गर्छौँ। कुनै पनि क्रिस्चियनको बच्चा जन्मिने बित्तिकै त्यो स्वतः क्रिस्चियन भएर चर्चको सदस्य भएको हुँदैन। त्यो ठुलो भएर उसले बुझ्ने भएपछि उसले चाहिँ चर्चमा एप्लिकेसन दिन्छ, मलाई बप्तिस्मा दिनुहोस्, म चाहिँ अब चर्चको सदस्य बन्न चाहन्छु। अनि बल्ल पास्टरले उसँग सल्लाह गरेर कुरा गरेर तिमी पक्का हो, ठिक छ, कसैले जबरजस्ती गरेको होइन भनेर सोधेपछि बल्ल ऊ क्रिस्चियन हुन्छ। त्यो चाहिँ हो धार्मिक स्वतन्त्रता। तर यहाँ चाहिँ जन्मदा जुन धर्ममा जन्म्यो त्यसको धर्म त्यही भयो, अब अर्को मान्न पाइँदैन। ठुलो भएर उसले चाहिँ बुझ्यो, नयाँ कुरा राम्रो कुरा बुझ्यो, म परिवर्तन गर्छु भन्यो भने यहाँ त्यसको लागि स्वतन्त्रता छैन। तर केही कानुनविद र नेताहरूले के भन्नुहुन्छ भने होइन, धर्म परिवर्तन गराउन नपाइने हो, गर्न त पाइन्छ भन्नुहुन्छ। धन्यवाद उहाँहरूलाई। तर खोइ त लेखेको, गर्न पाइन्छ भने त गर्न पाइन्छ लेखिदिनु पऱ्यो नि त, कहीँ छैन, किनभने संविधानमा पनि छैन।
त्यो लेखिएको छैन।
संविधानमा लेखिएको र यहाँ नलेखेको भए ठिक थियो, किनभने यहाँ चाहिँ गर्न नहुने कुरा मात्रै लेखिन्छ, गर्न पाइने कुरा यहाँ लेखिँदैन कानुनमा।
अनि त्यो त इसाईको सन्तान कोही जन्मियो भने पनि उसले पछि हिन्दू धर्म अथवा अरू धर्म परिवर्तन गर्न नपाउने होला नि त।
अब त्यसमा म आउँछु है एकैछिन, त्यसमा यहाँ अलि फरक कुरा छ। इसाईको सन्तान हिन्दू हुन पाउँछ कि पाउँदैन भन्नेमा पाउँछ भन्ने खालको यहाँ व्याख्या छ। तर त्योभन्दा पहिला धर्म परिवर्तन गर्न नपाइने भयो एउटा कुरा। दोस्रो, उद्योग गर्न नपाइने। तपाईँले अघि सोधेको प्रश्न के हो त उद्योग? धर्म परिवर्तनको उद्योग चाहिँ चर्चमा गरिने सेवा पनि उद्योगै हो। किनभने कुनै नयाँ मान्छे आउँछ चर्चमा, बिरामी छ, प्रार्थना गरिदिनुहोस् भन्छ, प्रार्थना गर्दा निको हुन्छ, विश्वास लाग्छ, ऊ क्रिस्चियन हुन्छ। त्यो पहिला गरेको प्रार्थना पनि उद्योग भयो। कुनै मान्छेले आऊ चर्चमा जाऊँ त्यहाँ प्रार्थना हुन्छ भने त्यो पनि उद्योग भयो। हजुरले पर्चा, बाइबल इत्यादि लिएर हिँड्नुहुन्छ, बाँड्नुहुन्छ, बाँडेको पनि उद्योग भयो, लिएर हिँडेको पनि उद्योग भयो, त्यो छापेको पनि उद्योग भयो।
क्रुस झुन्डाउनु भयो घाँटीमा, त्यो पनि उद्योग हुनसक्छ, किनभने तपाईँले अरूलाई आकर्षित गर्न चाहनुभयो क्रुसतिर। यसकारण उद्योग भनेको यो व्यापक छ, जे गरे पनि उद्योग हो त्यो।
भनेपछि हामीलाई चित्त नबुझ्दो कुराहरू धेरै छन्।
हजुर,
म अर्को एउटा क्वेसन राख्न, अर्को प्रश्न राख्न चाहेँ। कानुन चाहिँ सबैको हकहितको लागि बन्ने हो, अनि मलाई जहाँसम्म लाग्छ बहुजनमतले चाहिँ सर्वमान्य हुने गरेर चाहिँ यो कानुन बनेको छ। तर इसाईहरूलाई मात्र, धेरैजसो इसाईहरूलाई मात्र चित्त नबुझ्दो किन? केही न केही कुराहरू त होला नि जो चाहिँ इसाईहरूलाई पनि सकारात्मक केही ऊ दिने केही न केही कुराहरू त होला नि,
पहिला अलिकति सिद्धान्त त्यो अघिको प्रश्न। त्यसमा अर्को चाहिँ हजुरको दुरुत्साहन दिन नहुने, त्यो धेरै ठाउँमा लेखिएको हुँदैन। यहाँ त्यो दुरुत्साहन दिन पनि नहुने भनेर यसलाई जघन्य अपराध बनाइयो। त्यो भनेको के हो भने एउटा त धर्म परिवर्तन गराउन नहुने, दोस्रो धर्म परिवर्तनको उद्योग गर्न नहुने, तेस्रो यो कार्यलाई दुरुत्साहन दिन नहुने। अर्थात् कुनै व्यक्ति, उदाहरणको लागि क्रिसमसमा हामीले नेताहरू बोलाउने चलन छ अहिले, चर्चमा, पब्लिक कार्यक्रममा इत्यादि ठाउँमा नेताहरू बोलाइन्छ। नेताहरू आएर ल तपाईँहरूको राम्रो छ, क्रिसमसमा शुभकामना, अगाडि बढ्नुहोस्, तपाईँहरूको चर्चको वृद्धि होस् भन्यो भने त्यो हो दुरुत्साहन।
त्यस्तो गर्न नपाइने।
त्यो गर्न नपाइने, त्यो गर्नेलाई पनि 5 वर्ष जेल हो। त्यसकारण यो कानुन त तरङ्ग किन आयो भन्नुभयो नि प्रश्न, तरङ्ग यो कारणले आयो।
हजुर,
पहिलो कुरो धर्म परिवर्तन गर्न नपाउने, जुन मान्छेको व्यक्तिगत कुरा हो, नैसर्गिक कुरा हो, उसले सोचेर विचार गरेर गर्ने कुरा हो, त्यो चाहिँ गर्न पाइँदैन। भनेपछि मान्छेलाई मानसिक बन्धनमा राखियो, ऊ परिवर्तनै हुन पाउन्न। जे हो, ऊ मुस्लिम हो भने सधैँ मुस्लिम हो, हिन्दू हो भने सधैँ हिन्दू हो, क्रिस्चियन हो भने सधैँ क्रिस्चियन हो, त्यहाँ परिवर्तन गर्ने ठाउँ छैन भनियो। दोस्रो, त्यसको लागि उत्प्रेरणा गर्ने कुनै पनि कार्य गर्न हुँदैन। तेस्रो, त्यसलाई सपोर्ट गरेर कसैले बोल्छ गर्छ भने त्यो पनि गलत भयो, त्यसले पनि सजाय पाउँछ भन्ने देखाइयो।
गलत भयो।
त्यसकारण यो चाहिँ तरङ्गको विषय भयो। अब तरङ्ग किन क्रिस्चियनमा मात्रै छ भनेर हजुरले सोध्नुभयो, तर तरङ्ग क्रिस्चियनमा मात्रै छैन। क्रिस्चियनमा सानो तरङ्ग छ, ठुलो तरङ्ग अहिले डक्टरकोमा देख्नु भएको छ। डक्टरहरू अहिले अब आजदेखि हिजो अस्ति 1 गतेदेखि उहाँहरू कतिजनाले अपरेसन गर्न छोड्नुभयो होला, किनभने मान्छे मऱ्यो भने त 5 वर्ष जेल, त्यहाँ सुरुमा फौजदारी ऐन अन्तर्गत राखिदिएको छ। मेरो मान्छे मऱ्यो, डाक्टरले लापरवाही गर्यो भनेर प्रहरीलाई एउटा फोन गरिदियो भने प्रहरीले पक्रिनुपर्छ, पर्दैन।
त्यो त प्रमाणित पनि हुनु पर्यो होला नि त।
यो फौजदारीमा भएकोले प्रमाणित हुनु पर्दैन, पक्रेर लान पाइन्छ अनि इन्भेस्टिगेसन गर्ने हो,
भनेपछि कसैले धर्म परिवर्तन गराएको छ भन्ने कुरा पनि प्रमाणित गर्नु परेन।
परेन। त्यसको लागि वारेन्ट पनि चाहिँदैन। यदि धर्म परिवर्तनको कुरामा कसैले पक्रिन आयो भने पहिला हामीले पञ्चायतकालमा वारेन्ट देखाउनुहोस् भन्न पाउँथ्यौँ, अहिले पाइँदैन, किनभने यो अब फौजदारी ऐन अन्तर्गत आयो।
हजुर,
त्यहाँ चाहिँ प्रहरीले लगेर 24 घन्टाभित्र अदालत लानुपर्छ, तर लगेर 24 घन्टा त राख्न पायो, त्यसपछि अदालतले चाहिँ छोडिदियो भन्यो भने छोड्नुपर्ने हुन्छ, म्याद थप्यो भने थपिन्छ, सामान्यतया म्याद थपिदिन्छ अदालतले। अनि कमसेकम तपाईँको एक हप्ता अथवा त्योभन्दा अलिकति बढी भित्र जानै पर्छ, तपाईँले कसुर केही पनि नभए पनि, किनभने पुलिसले पनि सोध्नु पर्यो, बुझ्नु पर्यो, लेख्नु पर्यो, सबै थाहा पाउनु पर्यो।
त्यस सम्बन्धी इन्भेस्टिगेसन गर्नु पर्यो।
यदि छोड्ने नै उद्देश्य पुलिसको रहेछ, यो कसुर गरेको छैन भन्ने बुझाएको छ भने पनि उसले अलिकति इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो डाक्टरहरू तरङ्गित भएको छन्। अब जर्नलिस्टहरू पढ्नुभयो होला, फोटो खिच्दा सोधेर खिच्नु पर्यो, नत्र भने कति वर्ष छ त्यो चाहिँ मैले हेरेको छैन, त्यहाँ कैद सजाय छ। धेरै समूह अनि महिलाको हक अधिकारको कुरामा पनि यहाँ अलिकति कुण्ठित पारिएको छ, उहाँहरू पनि तरङ्गित हुनुहुन्छ। यसकारण तरङ्गित इसाई समाज मात्र छैन, तर इसाई समाज चाहिँ सम्पूर्ण रूपमा तरङ्गित हुनुको पछाडि के छ भने यसले सबैलाई छुन्छ, यसले पास्टरलाई मात्र होइन, अगुवालाई मात्र होइन, चर्चका सबै मेम्बर पनि पर्ने भए यसमा।
साधारण
योभन्दा अर्को एउटा छ 156मा, धार्मिक भावनामा आघात पुर्याउन नहुने। अब यसमा चाहिँ के लेख्छ भने कसैले लेखेर वचनले वा आकार वा चिन्ह वा अरू कुनै किसिमबाट कुनै जात जाति सम्प्रदाय वा वर्गको धार्मिक भावनामा आघात पुर्याउन हुँदैन, कुनै पनि प्रकारले अथवा अन्य कुनै किसिमले भनिसकेपछि हजुरको छापेर, लेखेर, बोलेर, चिन्ह साइन ल्याङ्ग्वेज प्रयोग गरेर, चिन्ह लगाएर तपाईँले अर्को धार्मिक भावनाको व्यक्तिलाई उसको भावनामा आघात पुर्याउनु भयो भने 1 वर्ष कैद, 1 वर्ष कि 2 वर्ष कैद, 20,000 रुपियाँ जरिवाना। अब यसमा ठुलो समस्या चाहिँ के हो भने कसरी थाहा पाउने त?
अरूको भावना हो।
भावना चाहिँ केले नाप्ने हो हैन?
हजुर
भावनामा आघात भनेको घाउ हो, घाउ भएको चाहिँ कुन एक्सरे मेसिनले पत्ता लगाउँछ?
हजुर,
त्यस कारण यहाँ त सोझै भनिदिए हुन्छ, यो मान्छेले बाइबल बोकेर हिँड्यो, मेरो भावनामा आघात लाग्यो, यो मान्छेले क्रुस लिएर हिँड्यो, मेरो भावनामा आघात पर्यो।
चोट लाग्यो,
यो सुनेर कतिपय आतङ्कित पनि हुनुभएको छ भन्ने सुने विभिन्न चर्चका मानिसहरू, ल अबदेखि क्रुस नलाइकन आउनु यस्तो यस्तो भन्ने पनि भयो अरे। त्यसमा चाहिँ मेरो सन्देश छ, नआत्तिनुहोस्, त्यति साह्रो चाहिँ होइन। कानुन छ, मिसयुज हुनसक्छ, त्यति मात्रै हो। त्यही कारण आजै क्रुस लाउने सबैलाई पुलिसले लान्छ भनेर हामी नसोचौँ, त्यस्तो चाहिँ होइन। तर यदि कसैले उजुर गर्यो, यो कारणले मेरो भावनामा आघात पुग्यो, यसले छापेको यो पत्रिकाले मेरो धार्मिक भावनामा आघात पुग्यो भन्छ भने इन्भेस्टिगेसन हुन्छ।
रिपोर्ट गर्यो।
अब प्रुफ भयो भने सजाय हुन्छ, नभए पनि पक्राउ त हुने भयो। त्यसकारण पनि बढी तरङ्गित भएको, किनभने त्यो त हरेक व्यक्तिकोमा पर्यो। चर्च जाँदा हामी हातमा बाइबल लिएर जान्छौँ, झोलामा बाइबल लिएर जान्छौँ, त्यो नै अब अपराध हुने भयो। चरीकोट केसमा जुन हाम्रो मान्छेहरूलाई समातियो, प्रमाणको रूपमा पुलिससँग एउटा बाइबल थियो, गाडीमा भेटाएको एउटा बाइबल, अनि उनीहरूले ल्यापटप अरू कुरा पनि राखे, तर बाइबल चाहिँ धर्म प्रचार भयो।
हजुर
त्यो अन्तिममा असफल भयो, हामीले जित्यौँ, तर पनि प्रहरीले त्यो मुद्दा त लगाएन।
हजुर।
अब यो कानुन अनुसार त्यो झन् सजिलै लाग्ने भयो। त्यो बाइबल लिएर गएको उद्योग गरेकै हो, परिवर्तन भयो कि भएन दोस्रो कुरा, तर उद्योग चाहिँ गर्यो नै भन्ने कुरा आयो।
अब त
अब तपाईँले सोध्नु भएको अर्को प्रश्न एउटा बाँकी छ, त्यो चाहिँ सिद्धाउनुपर्छ। क्रिस्चियन चाहिँ हिन्दू हुन पाइन्छ कि पाइन्न, त्यो प्रश्न।
हजुर
हिन्दू चाहिँ क्रिस्चियन हुन चाहिँ नपाउने भन्ने नै भयो, तर पनि व्यक्तिगत रूपमा कसैले परिवर्तन हुन्छ भने पाइन्छ। संविधानले भनेको त्यही हो, संविधानको मर्म। अब बाइबल र संविधानमा एउटा कुरा मिल्छ, त्यो चाहिँ के भने मर्म र अक्षर। बाइबलमा पनि प्रभु यीशुले भन्नुभएको छ व्यवस्थाको मर्म अनुसार काम गर्नुपर्छ, अक्षर अनुसार होइन। व्यवस्थाको अक्षरले मार्छ, मर्मले जीवन दिन्छ, भावनाले जीवन दिन्छ। यसकारण भन्न खोजेको के हो भन्नेले चाहिँ जीवन दिन्छ, लेखिएका अक्षरले मार्न पनि सक्छ। त्यसकारण हाम्रो संविधान पनि त्यस्तै हो। मर्म चाहिँ के हो भने हरेक व्यक्ति धर्म मान्न स्वतन्त्र छ, त्यो चाहिँ मर्म हो। भोलि हामी ठुलो अदालतमा सर्वोच्चमा पुग्यौँ भने सर्वोच्चले मलाई लाग्छ त्यो फैसला दिन्छ, धर्म छानेर मान्न पाइन्छ भन्नेमा चाहिँ दुई मत हुँदैन। तर लेखाइमा फरक पर्यो, लेखाइमा चाहिँ छान्न नपाउने जस्तो हिसाबले लेखिएको छ। अब आयो धर्म परिवर्तन कसले कसले गर्न पाउने कसले नपाउने। अब हेर्नुहोस्, यसको 158को 2 मा कसैले कुनै जात जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म अथवा हिन्दू धर्म मत वा आस्थामा खलल पार्ने कुनै काम वा व्यवहार गर्न वा खलल हुने गरी कुनै प्रलोभन देखाई वा नदेखाई अन्य कुनै धर्ममा परिवर्तन गराउन वा अन्य कुनै नियतले त्यस्तो धर्म वा मत प्रचार गर्न हुँदैन। यो असाध्यै व्यापक छ र असाध्यै बेठिक छ यो चाहिँ कानुन। यसमा भन्छ सनातन धर्म मानिराखेकाहरूलाई तपाईँले परिवर्तन गराउन पाउनुहुन्न। अब क्रिस्चियन त सनातन होइन यहाँको बुझाइअनुसार, तर क्रिस्चियन पनि यो देशमा सयौँ वर्षदेखि छन्, त्यसकारण हामी त्यसमा पनि लड्न पर्नेछ।
होइन।
क्रिस्चियन पनि सनातनै हो भनेर हामीले पनि दर्ज गराउनु आवश्यक छ। तर अहिलेलाई सर्वोच्चले गरेको फैसलामा समेत हिन्दूलाई सनातन भनिसकेको हुँदा अहिले भन्न खोजेको चाहिँ हिन्दू धर्मबाट परिवर्तन गराउन पाइँदैन भनेको। अब क्रिस्चियनबाट पाइन्छ कि पाइन्न भन्ने प्रश्नको उत्तर चाहिँ संविधानको त्यही धर्मनिरपेक्षताको व्याख्याले दिन्छ।
हजुर।
सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्न पाइनेछ, जुन संरक्षण भनेको फर्काएर लान पनि पाइन्छ। अर्को एउटा फैसला छ सर्वोच्च अदालतको, जसले के भन्छ भने कुनै व्यक्तिलाई धर्म परिवर्तन गराएको आरोपमा सजाय भएको खण्डमा, आरोप पारित भएको खण्डमा त्यो व्यक्तिले परिवर्तन गराएका व्यक्ति स्वतः आफ्नो धर्ममा फर्केको मानिनेछ अरे।
उसले स्वीकार गरोस् अथवा नगरोस्,
उसँग सम्बन्धै भएन, ऊ त्यहाँ हुँदैन पनि, उसलाई थाहा नहुन पनि सक्छ, तर कानुनले के मान्यो भने त्यो मान्छे अब फेरि पहिला हिन्दू थियो भने हिन्दू नै भयो भन्ने सम्मको व्याख्या त्यहाँ छ।
स्वत
त्यसकारण यी एकदम गलत व्याख्या, गलत प्र्याक्टिसहरू हाम्रो बिचमा छन् र यिनले हामीलाई चाहिँ अप्ठ्यारो पारेको छ। अब यसमा लेखिएको अर्को कुरा, धर्म परिवर्तन गराउनलाई जबरजस्ती त यहाँ शब्दै राखिएन, जुन हामीले स्वीकार्ने थियौँ, हामीले सहर्ष स्वीकारेर मान्ने थियौँ। जबरजस्ती गऱ्यो भने त त्यो हामी मान्दै मान्दैनौँ। तर यहाँ अर्कै राखियो, प्रलोभन देखाएर धर्म परिवर्तन गराउन पाइँदैन, नदेखाएर पनि पाइँदैन। त्यो अर्थ के भयो त्यसको? केही पनि अर्थै भएन, पाइँदैन नै भन्ने भयो।
प्रलोभन देखाई वा नदेखाई धर्म परिवर्तन गराउन पाइँदैन। अब केही मित्रहरूको भनाइ अहिले के छ भने प्रलोभन देखाई त हामीले स्वीकार्न सक्छौँ नि, हामीले प्रलोभन देखाएर त धर्म परिवर्तन गराउँदैनौँ, जबरजस्ती पनि गराउँदैनौँ, त्यो दुईवटा शब्द राखेर गरे हुन्थ्यो, नदेखाई चाहिँ काटेर भन्ने पनि आएको छ। तर मेरो विचार अलिकति फरक छ। प्रलोभन चाहिँ हामीले देखाउँछौँ, प्रलोभन जसले पनि देखाउँछ। कसैले कुनै कुराको एडभर्टाइज गर्छ अथवा प्रचार गर्छ, प्रचार भनेको एडभर्टाइज हो, त्यहाँ प्रलोभन देखाइन्छ। तपाईँले यो गर्नुभयो भने यस्तो हुन्छ त भन्नु पऱ्यो नि। तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभयो भने सित्तैमा मुक्ति र उद्धार पाउनुहुन्छ, अनन्त जीवन पाउनुहुन्छ, तपाईँ स्वर्ग जानुहुन्छ भन्न किन नपाइने?
त्यो नि एक प्रकारको प्रलोभन
त्यो त प्रलोभन भयो, स्वर्ग जाने प्रलोभन भयो नि। त्यसकारण मेरो भनाइ के छ भने प्रलोभन पनि हुनु हुँदैन यहाँ।
होइन, उहाँ यसमा भन्न खोजेको प्रलोभन अर्कै खाले हो कि?
हुनसक्छ अब पैसा दिएर अथवा के के गरेर भन्छन्, आरोपहरू छ, त्यो हुनसक्छ। तर कोर्टमा जाँदा त त्यो व्याख्या त सँगै जाँदैन, जेलाई पनि प्रलोभन भन्ने भयो।
धेरैजसो यो आरोप पनि आउने गरिरहेको छ कि के भने खुलेआम धर्म प्रचार गर्न नपाउने अनि त्यसो गरिरहेको, अनि त्यस पछाडि अरूलाई लोभ देखाएर प्रलोभन देखाएर कसैलाई चाहिँ जबरजस्ती धर्म आफ्नो धर्ममा लाद्न खोजेको कुरा, कसैलाई खुलेआम धर्म प्रचार गर्ने अनि त्यस पछाडि लोभ देखाएर अनि लोभमा पारी जबरजस्ती कसैलाई धर्ममा आफ्नो धर्ममा लाद्ने त्यो आफैमा गलत होइन र
हजुर, लोभमा पार्ने भनेर जस्तै हजुरको भौतिक प्रलोभन देखाएर कसैले परिवर्तन गराउन चाहन्छ या जबरजस्ती हुनैपर्छ त भनेर घोक्राएर गर्छ भने त्यो गलत हो। त्यसको त हामी बाइबल अनुसार त्यो नितान्त गलत छ। किनभने प्रभु यीशुले भन्नुभएको छ, जाऊ सारा संसारमा गएर सबै जातिलाई राज्यको यो सुसमाचार सुनाऊ, विश्वास गर्ने जतिलाई बप्तिस्मा देऊ, गर्ने जतिलाई।
गर्ने जतिलाई।
त्यसकारण त्यहाँ दुईटा कुरा छ, फरक छ। विश्वास गर्नेलाई बप्तिस्मा देऊ, ती बप्तिस्मा भएका जति क्रिस्चियन हुन्छन् है, तिनीहरू विश्वासीको सङ्गतिमा हुन्छन्, चर्चमा हुन्छन्। तर अर्को पक्ष छ सुसमाचार सुनाऊ, सुसमाचार चाहिँ सबैलाई सुनाऊ, हामीले गरेको त्यही हो। त्यसकारण यहाँ प्रलोभन जबरजस्ती त्यहाँ आउँदैन। सबैलाई हामीले येशूको सुसमाचार दिनै पर्छ। त्यो कुनै कानुनले रोकेर, कसैले सरकारले रोकेर यो कहिले पनि रोकिँदैन। त्यसकारण त्यो कुरो चाहिँ रोक्न खोज्नु नै गलत हो, जुन चाहिँ अब प्रभु येशूकै पालादेखि, येशू ख्रीष्ट यस संसारमा हुँदादेखि नै सुरु गरियो रोक्न, अहिलेसम्म विभिन्न तरिकाले विभिन्न देशमा गरिँदैछ, त्यो चाहिँ रोक्न सकिन्न। र त्यो सुसमाचार प्रचार हामीले गर्छौँ नै जसरी पनि, त्यहाँ प्रलोभन पनि हुँदैन, जबरजस्ती पनि हुँदैन। तर अब व्याख्या गर्नेले भन्न सक्छ, हामीले एकदम कलरफुल ट्र्याक्स लगाएर बाँड्यौँ भने प्रलोभन भयो यस्तो रङ्गिन बाँड्यो भन्न पनि सक्ला। फिल्म देखायौँ जिजस, अनि एक एक कप चिया खान पनि दियौँ त्यहाँ फिल्म हेर्दाखेरि, र समोसा पनि खान दियौँ भने प्रलोभन देखायो नि त खान दियो भन्ला। दोष लगाउने ठाउँ यहाँ चाहिँ राखियो कि स्पष्ट व्याख्या गरिदिएको भए हुन्छ। यस्तो यस्तो प्रलोभन जस्तै मासिक यति रुपियाँ दिएर लग्यो अथवा जागिर दियो, त्यो हुँदैन भन्यो भने हामी मान्छौँ। र यदि अहिले हामीलाई लगाइएको दोष प्रलोभन देखाएर धेरैलाई क्रिस्चियन बनाइएको छ, डलर बाँडेर क्रिस्चियन बनाइएको छ भन्ने दोष हामीलाई लगाइएको छ, त्यो कुरो मलाई चाहिँ म सरकारलाई नै च्यालेन्ज के गर्न चाहन्छु भने आएर हेर अनि देखाऊ, केस हुनु पऱ्यो नि त। त्यसै मनगढन्ते भनेर हुन्छ, कुन कुनले कति डलर पाएको छ, कहाँ कहाँ पाएको छ देखाइदेऊ न, अनि त्यसलाई कारबाही गर। हामी केही भन्दैनौँ, हामी त्यसको सपोर्ट गर्छौँ, त्यसलाई चाहिने प्रमाण के चाहिन्छ हामीसँग छ भने हामी त्यो दिन्छौँ।
उपलब्ध गराउँछ।
किनभने हामी त्यसको पक्षमा छँदै छैनौँ। हामी त क्रिस्चियन समाज मण्डली चाहिँ पक्का क्रिस्चियनहरूको समूह होस्, त्यहाँ लटरपटर मान्छे नआओस्, जसले कमिट गरेर प्रभु यीशुको लागि म ज्यान दिन्छु भन्ने मान्छे मात्रै चर्चमा रहोस् भन्ने हाम्रो चाहना हो नि। त्यसकारण जो पाए त्यही पैसा दिएर ल्याएर क्रिस्चियन बनाउने भन्ने कुरै हुँदैन। त्यसकारण त्यो प्रलोभन देखाएर गर्न नपाइने पाइने भन्ने विषयमा प्रलोभन के हो भन्ने व्याख्या आएमा प्रलोभन देखाएर पाइन्न भन्ने पनि स्वीकार्न सकिन्छ, तर व्याख्या चाहियो। किताब बाँडेकोलाई प्रलोभन भन्न भएन, चिया खान दिएकोलाई प्रलोभन भन्न भएन। चर्चमा त दिइन्छ त, अब सबै चर्चले दिन्नन्, तर कतिपय चर्च जस्तै मेरो चर्चमा सेवा सिद्धिएपछि चिया र खाजा खान्छौँ हामी सधैँ सँगै, सबैले खान्छन्, नयाँ मान्छेले पनि खान्छ, पहिलाकोले पनि खान्छ। त्यसलाई प्रलोभन भनिदियो भने के गर्ने? त्यसकारण त्यसको चाहिँ स्पष्ट यहाँ कुरो चाहिँ आउनुपर्छ, नत्र जबरजस्ती र भौतिक प्रलोभनमा यदि पारिएको छ भने त्यसलाई हामीले पनि स्वीकार्छौँ, त्यो चाहिँ गलत हो भनेर।
मैले अर्को एउटा प्रश्न राख्न चाहिहालेँ, वास्तवमा धार्मिक स्वतन्त्रता भनेको के हो?
हजुर, धार्मिक स्वतन्त्रतामा तीनवटा एलिमेन्ट हुन्छन्, प्रोफेस, प्र्याक्टिस र प्रोपेगेट। यो तीनवटा पुरा भएपछि धार्मिक स्वतन्त्रता हुन्छ। अनि जुन चाहिँ अहिले धेरै विकसित देशहरूमा धार्मिक स्वतन्त्रता छ। सँगसँगै अहिले हाम्रो देशमा चाहिँ धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रतालाई जोड्ने गरिया छ, तर वास्तवमा यी दुईटाको एकदम त्यस्तो घनिष्ठ सम्बन्ध केही पनि छैन। यो दुईटा फरक विषयवस्तु हुन्। धर्मनिरपेक्षता चाहिँ राज्यको हो, राज्यले धर्म मान्ने कि नमान्ने, राज्यले धर्म मान्दैन, मान्न मिल्दैन।
राज्यको
अनि जस्तै एउटा अफिसले धर्म मान्न सक्छ कि सक्दैन, एउटा गाडीले धर्म मान्छ कि मान्दैन, एउटा बाइकको धर्म हुन्छ कि हुन्न, फोनको धर्म हुन्छ कि हुन्न भन्ने जस्तै हो। राज्य एउटा अमुक हो, त्यसको धर्म हुँदैन। त्यसकारण धर्मनिरपेक्ष राज्य भनेको चाहिँ राज्यको आफ्नै धर्म छैन भनेको छैन, त्यति हो कुरा।
कुनै पनि धर्म छैन,
त्यसकारण राज्य चाहिँ धर्मप्रति तटस्थ छ भन्ने बुझिन्छ, जसको अर्थ सबै धर्म बराबर हुन् भनेर राज्यले मान्छ भन्ने बुझिन्छ। तर धार्मिक स्वतन्त्रता चाहिँ व्यक्तिको, हरेक नागरिक र त्यो देशमा बस्ने विदेशीको पनि हो। फेरि धार्मिक स्वतन्त्रता मौलिक हकभित्र धेरै हकहरू छन्, जुनमध्ये धार्मिक स्वतन्त्रता यस्तो हक हो जुन विदेशीमा पनि लागू हुन्छ। स्वदेशी विदेशी सबैले पाउने अधिकार। हामी पनि अर्को देशमा गयौँ भने त्यो देशमा धार्मिक स्वतन्त्रता हामीले खोज्छौँ, त्यहाँ मैले मानेको धर्म मान्न पाउँछु।
पाउनुपर्छ,
केही देशहरू छन् जसले चाहिँ दिँदैनन्, तर अरू प्राय देशमा चाहिँ पाइन्छ। उदाहरणको लागि हाम्रै सार्कमै मालदिभ्स यस्तो देश हो जहाँ चाहिँ तपाईँले त्यो देशको नागरिक हुनलाई मुसलमान बन्नै पर्छ। तपाईँले मुस्लिम धर्म छोड्नुभयो भने तपाईँको नागरिकता पनि खारेज हुन्छ। तर तपाईँ नेपाली एम्बेसीको स्टाफ या व्यापारीको रूपमा त्यहाँ जानुभयो भने नेपाली हिन्दू हुनसक्छ, बुद्धिस्ट हुनसक्छ, क्रिस्चियन हुनसक्छ, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
त्यहाँ पनि त्यो किसिमको धार्मिक स्वतन्त्रता छ, लिमिटेड।
तर हाम्रो देशमा चाहिँ
हाम्रो देश चाहिँ कस्तो हो भने हामीले मालदिभसँग तुलना गर्न मिल्दैन। हाम्रो देश चाहिँ एकदमै विकसित देश हो। यो लोकतान्त्रिक मूल्य मान्यतामा धेरै माथि हामी गइसकेका छौँ। त्यसकारण हामीले त्यो कुण्ठित पारेका ठाउँलाई ल्याएर हाम्रो देशसँग दाँच्न मिल्दैन। हाम्रो देश कहाँ जाँदैछ भन्दाखेरि युरोप, अमेरिका जस्तै स्टाइलमा अगाडि बढेको देश हो। सबै स्वतन्त्रता यहाँ छन्। उदाहरणको लागि तेस्रो लिङ्गी, तेस्रो लिङ्गीले नागरिकता पाउने अथवा नागरिकतामै तेस्रो लिङ्गी लेखिने नेपाल दोस्रो देश हो, अन्त कहीँ पनि लेखिँदैन, जम्मा दुईवटा देश छन् त्यसरी गर्नु पाइने।
दोस्रो देश
त्यतिसम्म स्वतन्त्रताको ग्यारेन्टी नेपालले गरिसकेका छ भने धार्मिकमा आएर सङ्कुचन गर्नु उपयुक्त छैन अनि मिल्दैन पनि। किनभने कि त हामी लोकतान्त्रिक होइनौँ भन्नु पर्यो, हामी एकल धर्म हिन्दू राज्य अथवा यस्तै राजाले चलाएको भन्ने खालको भुटान जस्तो हुनु पर्यो, मालदिप जस्तो हुनु पर्यो, लोकतान्त्रिक होइन भन्नु पर्यो, त्यो छुट्टै कुरा। तर नेपाल त युएनमा पनि एकदमै सम्मानित राष्ट्र हो, जसले चाहिँ सबै राम्रा ट्रिटीहरूमा साइन गरेको छ र प्रमोसन पनि गरेको छ। त्यस्तो देशमा धार्मिक स्वतन्त्रता कुण्ठित गर्न सकिँदैन। धार्मिक स्वतन्त्रताका तिनवटा विषय, प्रोफेस भनेको विश्वास, म क्रिस्चियन हुँ, त्यो चाहिँ मेरो प्रोफेस हो कि म प्रभु यीशुलाई पछ्याउँछु, प्रोफेस। प्र्याक्टिस, शनिबार म बाइबल बोकेर चर्च जान्छु हो, अनि त्यसपछि बाटोमा गएर मैले ट्र्याक्स बाँड्छु, त्यो पनि मेरो प्र्याक्टिसै हो कि क्रिस्चियनले त प्रचार गर्नै पर्छ।
त्यो अनुसारको व्यवहार गर्छु।
प्रोपगेट, अनि मैले भन्छु क्रिस्चियन धर्म राम्रो छ, क्रिस्चियनिटी राम्रो छ, प्रभु यीशुमा विश्वास गर्नुहोस्, आउनुहोस्, तपाईँले पनि मुक्ति पाउनुहुन्छ, त्यो चाहिँ प्रोपगेट हो।
त्यसको बारेमा
यो तिनवटा पुरा भएपछि बल्ल धार्मिक स्वतन्त्रता हुन्छ।
मैले जोड्न खोजेको चाहिँ के थियो भने हाम्रो राष्ट्र भनिहाल्यो धार्मिक निरपेक्षता भएको राष्ट्र, त्यहीमाथि धार्मिक स्वतन्त्रता भएको राष्ट्र, तर पनि धेरै बहुसङ्ख्यक इसाईहरूको आस्थाप्रति चाहिँ सङ्कुचित बनाइएको छ। यो कुरा चाहिँ हामी इसाईहरूलाई अनि मान्ने छैन, त्यही हो नि त।
तपाईँले मलाई सुरुमै परिचय गराउँदा धार्मिक चौतारीको अध्यक्ष भन्नुभएको थियो, त्यसकारण म चाहिँ के भन्न चाहन्छु भने यसमा इसाई मात्र होइन, यहाँ हामीसँग धार्मिक चौतारीमा काम गर्ने हिन्दू साथीहरू पनि हुनुहुन्छ, बुद्धिस्ट हुनुहुन्छ, जैन हुनुहुन्छ, किराँत हुनुहुन्छ, बहाई हुनुहुन्छ, इस्लाम हुनुहुन्छ, क्रिस्चियन हामी छौँ।
तर एउटा कुरा नि,
यति मिलेर हामीले धार्मिक स्वतन्त्रता मागिराखेका छौँ सबैले।
तपाईँ यो देशको नागरिक होइन र? एउटा नागरिक, राष्ट्रको नागरिक भइसके पछाडि राष्ट्रले कायम गरेको ऐन कानुन त मान्नु परेन र?
राष्ट्रले तोकेको नियम कानुन हामीले मान्नुपर्छ, तर सँगसँगै हामीले विरोध गर्ने अधिकार पनि छ। लोकतन्त्रमा यो म मान्दिनँ, यो ठिक छैन, यसलाई परिवर्तन गर भन्न पाइन्छ। त्यसकारण जहाँ हाम्रो विमति छ, विमति प्रकट गर्न पाउँछौँ।
मैले यो कुरा गर्दा सान्दर्भिक हुन्छ अथवा हुँदैन? बाइबलमा के थियो भने एउटा कर तिर्ने विषयमा चाहिँ यो कैसरलाई हामीले कर तिर्नुपर्छ कि पर्दैन भन्ने विषयमा चाहिँ प्रभु येशूले के भन्नुभएको थियो भने जे कैसरको हो त्यो कैसरले देऊ, जे परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ। यानि कि त्यो राष्ट्रमा कर तिर्ने एउटा नियम हो भने अथवा ऐन हो भने कर तिर अथवा त्यो ऐन अथवा नियम चाहिँ मान भनेर भनिएको छ। बाइबलले पनि हामीलाई यसरी सिकाउँछ। र हामी चाहिँ धेरैपल्ट हामीले चाहिँ धार्मिक नीति नियमप्रति तिनीहरूको पछि लागिरहेको हो कि हामी धार्मिक नीति नियमको पछि लाग्ने कि धार्मिकताको पछि लाग्ने?
अब यसमा गम्भीर कुरा छ। तपाईँले बाइबलकै सन्दर्भ ल्याउनु भयो, म पनि बाइबलकै सन्दर्भबाट यसको उत्तर दिन्छु। पावल र सिलासलाई पक्राउ गरियो, सोधपुछ गरियो, इत्यादि गरियो। अन्तिममा चाहिँ अब आइन्दा यीशुको बारेमा नबोल्नु यो सहरमा भनेर छोडियो। अनि उहाँहरूले के भन्नुभयो भने हामीले कसको कुरा सुन्ने, परमेश्वर कि तपाईँहरूको? त्यो चाहिँ राज्यलाई प्रश्न थियो कि, अथवा उहाँहरूले भन्न खोजेको मान्दैनौँ तपाईँहरूले भनेको, हामी प्रचार गर्छौँ। अनि उहाँहरूले प्रचार गरेरै जानुभयो। हाम्रो अवस्था पनि त्यही हो, मान्दैनौँ भनेर हामी जेल तोडेर भाग्छौँ भनेको होइन, लगेर थुने हुन्छ, त्यो त मान्छौँ। अब सजाय दियो भने जेलभित्र बस्छौँ, कानुन त मान्नै पर्यो, तर हामी हाम्रो काम गर्छौँ।
कानुन मानिन्छ।
हाम्रो धर्मशास्त्रले भनेको, हाम्रो प्रभु यीशुले दिनुभएको आज्ञा यो देशको कानुनभन्दा ठुलो हुन सक्दैन। कुनै पनि धार्मिक समुदायलाई आफूले मान्ने धर्मभन्दा अर्को चिज ठुलो हुँदैन। त्यो अत्यन्तै भित्री कुरो हो, गहिरी कुरो हो, जुन उसले कहिल्यै पनि त्याग्न सक्दै सक्दैन। बरु लगेर थुन, फाँसी चढाउ, जेसुकै गर, त्यो भएको छ नि। नयाँ करारमा धेरै फाँसी भएका छन्, त्यसपछि चर्च हिस्ट्रीमा धेरै मानिसलाई मारिएको छ। तर कसैले पनि आफ्नो धार्मिक कुरो छोडेर राज्यको कुरोको पछि लाग्न सक्दैन। त्यसरी नै अहिलेको हाम्रो समुदाय, क्रिस्चियन समुदाय, नेपालमा एकदमै सक्रिय क्रिस्चियन समुदाय हो नेपालको चाहिँ। यो फेरि निष्क्रिय बिस्तारै चल्ने खालको पनि छैन। यहाँ सबै क्रिस्चियन जोसिला छन्, सबै क्रिस्चियनले आफ्नो परिवारका अरू यीशुलाई विश्वास नगर्नेलाई यीशुको बारेमा भनेकै छन्, ल्याएकै छन्। एउटा विश्वास गऱ्यो भने त्यो परिवारबाट केही वर्षभित्र 8-10 जना मान्छे ख्रिस्टमा आउँछन्। त्यसरी चर्च वृद्धि भइरहेछ। यो कुरो चाहिँ रोकिँदैन। राज्यले हामीलाई लगेर थुन्न सक्छ, थुने पनि हामीले भन्ने त्यही हो, यो ठिक भएन, तपाईँहरूले चाहिँ यो कानुन परिवर्तन गर्नुहोस् र थुनेकालाई छोड्नुहोस्।
यो विवाह, पिकनिक, सेमिनार, पार्टी तथा कुनै पनि कार्यक्रम गर्नु परेमा हामीलाई सम्झनुहोस्। दाजुभाइ क्याटरिङ सर्भिस, प्रोपाइटर सुमन मगर, 9841036892।
म्युजिक भिडियो, डकुमेन्ट्री तथा कुनै पनि भिडियो सम्बन्धी काम गर्नु परेमा हामीलाई सम्झनुहोस्। CS production, पुतली सडक, काठमाडौँ।
मन्ना बेकरी, सम्पूर्ण बेकरी, नखीबोट, ललितपुर, अब चापागाउँ दोबाटोमा पनि। यो एउटा सत्यता हो कि इसाईहरू चाहिँ प्रचार नगरिकन बस्नै सक्दैनन्, यो आज्ञा पनि हो। अब के गर्ने त? अब कसरी चाहिँ प्रचार गर्न सकिन्छ त?
अब यस्तो छ, यसमा केही कुराहरू छन्। पहिलो कुरो चाहिँ जस्तै हिजो एउटा भाइले मलाई फोन गर्नुभयो, यहाँ एउटा बाइबल कलेजमा पढ्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ आइतबार आइतबार सुसमाचार प्रचार गर्नुहुँदो रहेछ। हिजो चाहिँ फोन गरेर के भन्यो भने, यो आइतबार सुसमाचार प्रचार गर्ने हाम्रो कार्यक्रम छ, के गर्ने होला, अहिलेको कानुनले के गर्छ भनेर सोध्नुभयो। मैले के भने भने कानुनले केही पनि गर्दैन, गएर प्रचार गरे हुन्छ, तर कसैले रिपोर्ट गरिदियो यहाँ धर्म परिवर्तनको लागि प्रचार गरिँदैछ भनेको खण्डमा तिमीहरूलाई पक्रेर थुन्छ, थुनेर कारबाही पनि हुन्छ, 5 वर्षसम्म जेल पनि हुनसक्छ। त्यसकारण कलेजका शिक्षकहरूसित सरसल्लाह गर्नु, ठिकै छ हामीलाई थुने थुन्छ हामी जेल जान्छौँ भन्ने हो भने गएर प्रचार गर, होइन हामी होसियार हुन्छौँ, अहिले त म जेल जान्न अथवा मलाई अहिले त्यो झमेलामा पर्नु छैन भन्ने सोच छ र शिक्षकहरूले पनि नजाऊ अहिले भन्यो भने अहिलेलाई नजाऊ, मैले दिएको सल्लाह त्यो
प्रचार गर्ने पनि आधुनिक केही तरिकाहरू होला नि त,
होइन। आधुनिक मात्रै चाहिँदैन, तरिका त पुरानैमा पनि गर्न सकिन्छ। तर कुरो कति हो भने कति हदसम्म यसको रिपोर्ट होला र हामीले प्रचार गरेको धर्म परिवर्तन गराउने उद्देश्यले हो कि होइन। हामीले त धर्म परिवर्तन गराउनलाई प्रचार गर्ने होइन, हामीले अनन्त जीवन पाओस् भनेर गर्ने हो हरेक व्यक्तिले, होइन।
त्यो हामीले बुझ्ने कुरा हो।
हामीले डिफेन्ड गर्ने पनि त्यही हो। भोलि गएर हामीले अदालतमा बोल्नु पऱ्यो भने भन्ने त्यही हो। हामीले क्रिस्चियन बन भनेर त कहिल्यै प्रचार गरेको छैन। कुनै पनि क्रिस्चियन ट्र्याक्समा तपाईँ आजदेखि क्रिस्चियन बन्नुहोस् भनेर लेखेको हुँदैन, कहीँ पनि छैन। त्यसकारण हामीले धर्म परिवर्तन गराउन खोजिराखेका छैनौँ। पहिलो कुरा वाक स्वतन्त्रताको कुरा, प्रेस स्वतन्त्रताको कुरा पनि छन् नि देशमा। त्यस कारण बोल्न त पाइन्छ नि। म चोकमा उभिएर प्रभुको प्रचार गर्न पाउँछु, किनभने त्यो मेरो वाक स्वतन्त्रता हो। त्यसकारण अरू आधारहरू छन् जसले गर्दा हामी एकदमै डराएर धर्म प्रचारै गर्न नहुने भन्ने चाहिँ होइन। प्रचार गर्न पाइन्छ, गर्न हुन्छ, तर प्रब्लम आयो भने त्यसलाई पनि फेस गर्नु पर्यो। अनि त्यसमा चाहिँ हामी हिचकिचाउनु पनि भएन। हामी क्रिस्चियन हौँ, प्रभुको लागि जे पनि गर्न तयार छौँ। त्यसकारण नहिचकिचाइकन कानुनको पछि लाग्ने कि धार्मिकताको भन्ने प्रश्नमा यो कानुन त अहिले उठेको विषयवस्तु हो।
हामी यसको पछि लाग्दैनौँ। हामी चर्चकै काम गर्छौँ, प्रभुले दिनुभएको आज्ञै पुरा गर्ने, लगेर थुने पनि थुनुन्, सजाय दिए पनि दिउन्, जेसुकै गरून्, काम चाहिँ रोकिँदैन।
धार्मिकताको पछि लाग्छ। तर पनि अबका दिनहरूमा मण्डली चाहिँ सजग हुन आवश्यक छ।
सजग हुन आवश्यक छ। त्यसमा मैले अस्ति एउटा भनेको विषय पनि छ अर्को, बप्तिस्मा चाहिँ धर्म परिवर्तन हो भन्ने जुन किसिमको एउटा पोइन्ट को रूपमा लिएको छ, काउन्ट गरिएको छ।
अनि हजुर, आधा
हामीले कसलाई बप्तिस्मा दिन्छौँ भने जसले प्रभु यीशुलाई विश्वास गरिसकेको छ, जो स्वर्ग जानलाई उसले अनन्त जीवन प्राप्त गरेको छ, ऊ मऱ्यो भने स्वर्ग जान्छ, त्यो बप्तिस्मा नलिएको मान्छे पनि त्यो व्यक्तिलाई हो नि त बप्तिस्मा दिने। त्यसको अर्थ त्यो मान्छे त क्रिस्चियन भइसकेको छ, चर्च पनि आउँछ, चर्च आएको भोलिपल्ट त हामी बप्तिस्मा दिन्नौँ, कमसेकम एक वर्ष त्योभन्दा बढी समय ऊ मण्डलीमा आएर सक्रिय भएर सबै बुझेपछि बल्ल उसले बप्तिस्मा पाउने हो। त्यस कारण बप्तिस्माको फर्ममा पनि लेख्न पर्यो कि म विश्वास गरेर क्रिस्चियन भइसकेको मान्छे हो, त्यसकारण मलाई बप्तिस्मा दिनुहोस् भन्ने कुरा लिखित रूपमा त्यो पनि सुधार्नु पर्यो, सजग हुनु पर्यो।
अलिकति सजग हुने उपाय।
साथसाथै अब चर्चहरूलाई, पास्टरहरूलाई मेरो सल्लाह यो पनि छ कि हजुरहरूले आफ्नो गाउँपालिकाको वडा अध्यक्ष, वडा सदस्य, गाविस अध्यक्ष र अरू नेताहरूसँग पनि सम्बन्ध विस्तार गर्नुहोस्, स्थानीय प्रहरीसँग पनि सम्बन्ध विस्तार गर्नुहोस्, जसले गर्दा हामी चाहिँ अपराधी होइनौँ भन्ने कुरा उनीहरूले बुझुन्। किनभने पहिलो व्यक्ति त तिनीहरू हुन् नि जसले थाहा पाउँछन्। अपराधै नगरेको मान्छेलाई अपराधी भनेर 5 वर्ष जेलमा थुन्ने कुरामा मलाई लाग्छ उनीहरू कोही पनि सहमत हुँदैनन्।
हजुर,
त्यसकारण यी व्यक्तिहरूसँग पनि हाम्रो परिचय अनि हाम्रो सम्बन्ध चाहिँ विस्तार गर्न आवश्यक छ।
विस्तार गर्नुपर्छ। हजुर
तर यी सबैभन्दा पनि ठुलो कुरो प्रभुको अनुग्रहमा भरोसा राख्ने हो। त्यसकारण डराउने होइन, प्रभु सबै कुराभन्दा माथि हुनुहुन्छ।
हजुर,
मेरो जीवनमा मैले सहन सक्ने भन्दा ठुलो परीक्षा आउँदैन, त्यसकारण मैले सहन सक्ने जति मात्रै हो आउने, त्यति सहन म तयार छु भनेर आजसम्म जे जे गर्दै थियो त्यही गर्ने हो। अहिले रोकेर फरक गरेर नगर्ने भन्ने कुरो छैन, होसियारी साथ त्यही नै गरौँ अनि प्रभुको सुसमाचार सुनाउँदै जाउँ।
हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ। अन्तमा के भन्न चाहनुहुन्छ?
फेरि पनि एकपटक यही हो, यो कानुन सम्बन्धी कुराले कसैलाई पनि क्रिस्चियनहरूलाई धेरै डिस्टर्ब कन्फ्युजनमा नराखोस्, डराउनु पर्दैन, अगाडि बढौँ। पहिला पनि स्वतन्त्रता थिएन, पञ्चायतकालमा पनि 6 वर्ष जेलको कानुन थियो नि त, सबै मानिस त जेलमा परेका थिएनन्। पञ्चायतकालभरिमा लगभग 500 जना जेलमा परेका हुन् जम्मा, तर चर्चको वृद्धि त्यहाँ पनि थियो। त्यही भएर अहिले पनि केही व्यक्ति पक्रिएलान्, केही व्यक्तिले दुःख पाम्ला, हामीहरूले हजुरहरूले कसले कसले दुःख पाउँछ, तर सबैलाई चाहिँ होइन। त्यसकारण हामीले हाम्रो काम रोक्दैनौँ, अगाडि बढौँ, प्रार्थना गरौँ। काठमाडौँमा जतिले चाहिँ यो विषयमा कुराकानी, सरकारसँग वार्ता, सरकारसँग पत्रहरू बुझाउने काम भइरहेछ, उहाँहरूको लागि पनि प्रार्थना गरिदिनुहोस् र मण्डलीमा आफ्नै मण्डलीको सुरक्षाको लागि प्रार्थना गरौँ, समाजसेवामा लागौँ, गरिबहरूको, असहायहरूको, अनाथहरूको सेवा गरौँ। त्यो प्रभुले दिनुभएको काम हाम्रा आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने र त्योभन्दा ठुलो प्रभुलाई आफ्नो जीवनलाई जस्तै आफ्नो सम्पूर्ण जीवनले प्रेम गर्ने काममा हामी लागिराखौँ। कति पनि नडराउनुहोस्, ढुक्क भएर सेवामा निस्किनुहोस्, प्रभुको सुरक्षा तपाईँहरूसँग छ। धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
John अस्टिनले भनेका छन्, सम्प्रभुको आदेश नै कानुन हो, यानि कि सर्वसत्ता जो छ त्यसको आदेश नै कानुन हो। अनि सर्वसत्ता जो हुनुहुन्छ यतिखेर तपाईँहरूको निम्ति तपाईँहरूले जसले कानुन बनाउनुहुन्छ तपाईँहरूले विचार गर्नुपर्ने, सोच्नुपर्ने कुराहरू अल्पसङ्ख्यकहरूको आवाजलाई पनि अथवा सबैजना यो देशमा धेरै प्रकारका धार्मिक आस्था राख्ने मानिसहरू छन्, धेरै प्रकारका धार्मिक मत राख्ने मानिसहरू छन्, उनीहरूको आवाज र उनीहरूको हक हितको निम्ति पनि बोलिदिनुहोस्, उनीहरूको निम्ति पनि लेख्नुहोस्, उनीहरूको निम्ति पनि र कानुन तयार गर्नुहोस् भन्ने हाम्रो तर्फबाट विशेष अनुरोध साथसाथै कार्यक्रम फेसअपबाट यतिखेर म सिमियोन बिदा हुन चाहन्छु। हस्त, जय मसीह।
Please don't forget to like and subscribe our channel.